Hello guys, welcome back to HTML course. र आज हामी चाहिँ HTML मा टेक्स्ट फर्मेटिङ कसरी गर्ने भनेर हेर्न गइरहेको छौँ। सो हामीले HTML मा हाम्रो हरेक टेक्स्टलाई कसरी बोल्ड, कसरी स्ट्रङ इम्पोर्टेन्स र इटालिक्स कसरी गर्ने, इम्फेसाइज कसरी गर्ने, एउटा मार्कअप टेक्स्ट कसरी बनाउने या त्यो टेक्स्टलाई स्मल कसरी बनाउने, हामीले त्यो टेक्स्टलाई हटाउनु साटो त्यसलाई डिलिटेड डिनोट कसरी गराउने या करेक्सन गरेको कसरी देखाउने भनेर युज गर्न सक्छौँ। र हामीले हाम्रो टेक्स्टलाई विभिन्न प्रकारमा फर्मेटिङ गर्न सक्छौँ। यदि तपाईहरुलाई मैले के को बारेमा कुरा गरिरहेछु या के भनिरहेछु भनेर त्यति बुझ्न सक्नु भइरहेको छैन भने चाहिँ हामी अब एउटा एक्जाम्पल थ्रुबाट यो हेर्न गइरहेको छौँ। एन्ड I hope तपाईहरुको कन्फ्युजन क्लियर हुन्छ भनेर। र मैले प्रिभियस कोर्सहरूमै युज गरेको HTML file खोलिरहेको छु र हामी यसमै हाम्रो टेक्स्ट फर्मेटिङ पनि प्र्याक्टिस गर्न गइरहेको छौँ। र म यहाँ एउटा नयाँ प्याराग्राफ क्रिएट गर्न गइरहेको छु र यो टेक्स्टलाई चाहिँ म बोल्ड बनाउन चाहिरहेको छु। र यो फाइललाई यसरी सेभ गरिसकेपछि चाहिँ हामी हाम्रो ब्राउजरमा आएर रिफ्रेस गर्न सक्छौँ। रिफ्रेसको लागि यो बटन थिच्न सक्नुहुन्छ या र अब आउँ हामी हाम्रो ब्राउजरलाई रिफ्रेस गरौँ। रिफ्रेस गरेपछि हाम्रो यहाँ टेक्स्ट देख्न सक्छौँ, तर यो बोल्ड फर्मेटमा नभएको हुनाले हामी यसलाई बोल्ड फर्मेटिङ गर्न गइरहेको छौँ। सो यसलाई बोल्ड गर्नको लागि चाहिँ पी ट्याग डिफाइन गरौँ र पी ट्यागभित्र चाहिँ हाम्रो टेक्स्टलाई इन्क्लोज गरौँ। र यसरी बी ट्यागभित्र हाम्रो यो टेक्स्ट इन्क्लोज भएपछि फाइललाई सेभ गरौँ र फेरि ब्राउजरमा आएर हाम्रो ब्राउजरलाई रिफ्रेस गरौँ। यसरी देख्न सक्नुहुन्छ हाम्रो टेक्स्ट बोल्ड भएको छ। इन अ सिमिलर प्याटर्न हामी अब अरू फर्मेटिङ इम्प्लिमेन्ट गर्न गइरहेको छौँ। ब्याक टु हाम्रो HTML डकुमेन्टमा आउँ र यसमा फेरि म एउटा सेन्टेन्स लेख्न गइरहेको छु र यो सेन्टेन्सलाई चाहिँ हामी स्ट्रङ फर्मेटिङ गर्न चाहिरहेछौँ। र त्यसभन्दा अगाडि फाइललाई सेभ गरौँ र फाइललाई सेभ गरिसकेपछि आएर हाम्रो ब्राउजरलाई रिफ्रेस गरौँ। हामी देख्न सक्छौँ हाम्रो text strong text normal text भइरहेको छ र हामी यसलाई स्ट्रङ फर्मेटिङ गर्न चाहिँ यहाँ आएर स्ट्रङ ट्याग डिफाइन गरौँ। यसरी हाम्रो स्ट्रङ ट्याग डिफाइन गरेपछि फाइललाई फेरि सेभ गरौँ। र म्याकमा हो भने चाहिँ कमान्ड एस र विन्डोजमा हो भने कन्ट्रोल एस थिच्नुभयो भने तपाईँको फाइल सेभ हुन्छ। र फेरि ब्याक टु ब्राउजर आउँ र यसलाई रिफ्रेस गरौँ। र रिफ्रेस गर्न म्याकमा हो भने चाहिँ तपाईँहरूले कमान्ड र आरलाई एकैचोटि प्रेस गर्न सक्नुहुन्छ र विन्डोजको लागि त्यसै गरी कन्ट्रोल आरले चाहिँ तपाईँको ब्राउजरलाई रिफ्रेस गर्छ। र यसरी रिफ्रेस गरेपछि चाहिँ हाम्रो टेक्स्ट स्ट्रङ रिप्रेजेन्टेसन भएको छ। र यो बोल्ड र स्ट्रङमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ स्ट्रङले चाहिँ तपाईँको बोल्ड मात्र होइन कि यसको इम्पोर्टेन्स पनि डिनोट गर्छ। र अब आउँ हामी फेरि हाम्रो कोडमा र हामी एउटा इटालिक्स टेक्स्ट फर्मेटिङ गर्न चाहिरहेछौँ। फाइललाई सेभ गर्नुहोस्, ब्राउजरमा आउनुहोस् र ब्राउजरलाई रिफ्रेस गर्नुहोस्। हाम्रो टेक्स्ट इटालिक्स स्टाइलिङ छैन, यो नर्मल स्टाइलिङमा छ। र हामी यो टेक्स्टलाई इटालिक्स फर्मेटिङ एप्लाई गर्नको लागि चाहिँ ब्याक टु HTML डकुमेन्टमा जान्छौँ र हामी यहाँ एउटा I tag define गर्छौँ। सो I tag define गरिसकेपछि फाइललाई सेभ गर्नुहोस् र ब्याक टु ब्राउजर जाउँ र हाम्रो ब्राउजरलाई फेरि रिफ्रेस गर्नु र हाम्रो टेक्स्टमा इटालिक्स फर्मेटिङ एप्लाई भएको छ र हाम्रो टेक्स्ट इटालिक्समा रिप्रेजेन्ट भइरहेको छ। र इन केस तपाईँहरूलाई चाहिँ यो लाइन सेपरेट लाइनमा हेर्न मन छ भने you can add BR यसरी। अब चाहिँ हामी यो तलको टेक्स्टलाई इम्फेसाइज गर्न गइरहेको छौँ। इम्फेसाइज गर्नको लागि चाहिँ EM ट्यागले यसलाई इन्क्लोज गर्नुपर्ने हुन्छ र यसरी EM ट्यागभित्र हाम्रो टेक्स्टलाई इन्क्लोज गरिसकेपछि यसलाई फाइललाई सेभ गरौँ र हाम्रो ब्राउजरमा आउँ र ब्राउजरलाई रिफ्रेस गरौँ र यसरी हाम्रो टेक्स्ट इम्फेसाइज भएको छ। र यसरी देख्दा बोल्ड, इटालिक्स, स्ट्रङ र इम्फेसाइज सिमिलर देख्न गए पनि यसले चाहिँ हाम्रो सिमेन्टिक मिनिङ डिफ्रेन्ट छ। हाम्रो स्ट्रङ र EM चाहिँ यसको इम्पोर्टेन्स डिनोट गर्छ। र यसरी मैले यहाँ h1 define गरेको छु र यो h1 मा चाहिँ हामी यो लिटल भन्ने टेक्स्टलाई अरू टेक्स्टभन्दा अलिकति स्मल साइजमा फर्मेटिङ गर्न चाहन्छौँ। सो यो गर्नको लागि चाहिँ हामीले first let's see in browser र ब्राउजरलाई रिफ्रेस गर्दा हाम्रो लिटल भन्ने टेक्स्ट र यो पुरै टेक्स्ट एउटै साइजको छन् र यसरी हामीले एउटै साइजबाट हाम्रो लिटललाई चाहिँ अलिकति स्मल, अरूभन्दा अलिकति स्मल बनाउन पर्ने भएकोले चाहिँ हामी स्मल भन्ने यहाँ हामी स्मल भन्ने ट्यागभित्र हाम्रो लिटललाई इन्क्लोज गर्छौँ र यसरी हामीले इन्क्लोज गरिसकेपछि फाइललाई सेभ गरौँ र ब्राउजरमा जाउँ र ब्राउजरलाई रिफ्रेस गरौँ र हेर्नुहोस् अब हाम्रो अरू टेक्स्टभन्दा यो लिटल भन्ने टेक्स्ट अलिकति स्मल साइज भएको छ। अब त्यसै गरी म यहाँ र फेरि मैले एउटा h1 tag भित्र चाहिँ एउटा टेक्स्ट राखेको छु र यसमा चाहिँ हामी यो टेक्स्टलाई, यो पुरै टेक्स्टमा चाहिँ यो हाइलाइट भन्ने टेक्स्टलाई हाइलाइट गर्न चाहन्छौँ र अहिलेको लागि चाहिँ हामी ब्राउजरमा आउँ र ब्राउजरलाई रिफ्रेस गरौँ। ब्राउजरलाई रिफ्रेस गर्दा चाहिँ हाम्रो हाइलाइट भन्ने टेक्स्ट हाइलाइट भइरहेको छैन र हामीलाई चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ हाम्रो यो टेक्स्टलाई हाइलाइट गर्नुपर्ने भएको हुनाले अब म यो ट्यागलाई यसरी मैले यो जुन हाइलाइट गर्नुपर्ने वर्डलाई चाहिँ मार्क भन्ने ट्यागभित्र इन्क्लोज गरेको छु। यो गरिसकेपछि चाहिँ हाम्रो यो हाइलाइटेड भन्ने टेक्स्ट चाहिँ हाइलाइट हुन्छ र फाइललाई सेभ गरौँ र यसरी हामी ब्राउजरमा जाउँ र ब्राउजरमा रिफ्रेस गरौँ र मैले भने जस्तै हाम्रो हाइलाइटेड भन्ने टेक्स्टलाई हाइलाइट भइरहेको छ। र फेरि आउँ म चाहिँ यहाँ र मैले यहाँ यसरी एउटा पी ट्याग डिफाइन गरेको छु र पी ट्यागभित्र चाहिँ हामीले एउटा सेन्टेन्सलाई इन्क्लोज गरेको छौँ र यसमा चाहिँ म के चाहन्छु भने मैले यहाँ पहिला रङ लेखेँ तर पछि करेक्सन लेखेँ, तर मलाई चाहिँ यो हटाउनु छैन कि मलाई चाहिँ हाम्रो युजरलाई पहिला यो लेटर थियो र यो काटिएर मैले चाहिँ यो करेक्सन एड गरेको हुँ भनेर डिनोट गर्न चाहन्छु। जस्तो हामीले कहिलेकाहीँ कपीमा केही रङ लेख्यौँ भने त्यसलाई काट्छौँ, त्यसरी नै हामीले यो रङ भन्ने वर्डलाई काटेर नमेटिकन यसलाई काटेर हाम्रो युजरलाई डिनोट गर्न चाहन्छौँ कि पहिला यहाँ केही रङ लेखिएको थियो तर त्यो रङ भएको हुनाले हामीले करेक्सन गरिरहेको छौँ भनेर। सो अब अहिले फाइल सेभ गरौँ र ब्राउजरमा जाउँ र रिफ्रेस गरौँ। यसरी रिफ्रेस गर्दा चाहिँ हाम्रो रङ वर्ड पनि देखिरहेछौँ, करेक्सन पनि देखिरहेछौँ, तर हाम्रो इन्टेन्सन चाहिँ यो रङलाई काट्ने हो, यहाँबाट हटाउने होइन कि हामीले यसलाई काटेर र हामीले हाम्रो युजरलाई हामीले चाहिँ यहाँ केही रङ लेखेका थियौँ र हामीले यसलाई काटेका छौँ भनेर देखाउन सक्छौँ। र यसरी मैले हाम्रो रङ भन्ने वर्डलाई चाहिँ डेल भन्ने ट्यागभित्र इन्क्लोज गरेको छु र हाम्रो फाइललाई सेभ गरेर आउँ ब्राउजरतिर र ब्राउजरलाई रिफ्रेस गरौँ र ब्राउजरलाई रिफ्रेस गर्दा मैले भने जस्तै हाम्रो रङ वर्डलाई काटिएको छ र करेक्सन भन्ने चाहिँ राखेको छ। यसले चाहिँ हाम्रो युजरलाई के डिनोट गर्छ भने हामीले यहाँ पहिला केही मिस्टेक गरेको थियौँ र त्यो काटेर हामीले करेक्सन गरेको छौँ। स्पेसल्ली तपाईँहरूले यस्तो इक्जाम्पल चाहिँ अनलाइन सपिङ साइटतिर हेर्न सक्नुहुन्छ जहाँ चाहिँ हाम्रो पहिलाको प्राइसलाई काटेर डिस्काउन्टेड प्राइस राखिरहेको हुन्छ र यसरी हामीले यसको युज धेरै ठाउँमा गर्न सक्छौँ। र फेरि मैले यहाँ एउटा प्याराग्राफ डिफाइन गरेको छु जुनभित्र चाहिँ मैले यो सेन्टेन्सलाई इन्क्लोज गरिरहेको छु र यसमा चाहिँ हामी के छौँ भने पहिला चाहिँ हाम्रो यहाँ this is blue मात्र थियो, तर हामीले चाहिँ पछि यो कलर एड गर्न चाहिरहेछौँ। इनिसियली चाहिँ हाम्रो सेन्टेन्स यस्तो छ भनौँ जसमा चाहिँ this is blue भनेको छौँ र यसरी हामीले फाइल सेभ गरौँ र ब्राउजरमा जाउँ, रिफ्रेस गरौँ र हाम्रो प्याराग्राफमा this is blue छ, बट पछि हामीलाई यस्तो रिक्वायरमेन्ट आयो कि यहाँ चाहिँ हाम्रो कलर भन्ने वर्ड एड गर्नु पर्यो। हामीले चाहिँ हाम्रो युजरलाई पहिला यहाँ केही थिएन र हामीले कलर भन्ने वर्ड इन्सर्ट गरेको हौँ भनेर डिनोट गर्नको लागि हामीले यो INS भन्ने ट्याग युज गर्न सक्छौँ र यसरी मैले इन्सर्ट भन्ने ट्यागभित्र कलर भन्ने वर्डलाई इन्क्लोज गरेको छु र अब फाइललाई सेभ गरौँ र ब्राउजरमा आएर ब्राउजरलाई रिफ्रेस गरौँ र हामीले देख्न सक्छौँ हाम्रो कलर भन्ने कुरा अन्डरलाइन भएको छ र यसले हाम्रो युजरलाई के डिनोट गर्छ भने हामीले यो चिज चाहिँ हामीले इन्सर्ट गरेको हौँ र त्यसैले अन्डरलाइन छ। र फेरि मैले यसरी यहाँ नयाँ प्याराग्राफ डिफाइन गरेको छु जहाँ चाहिँ म सबस्क्रिप्ट, यो सबस्क्रिप्ट भन्ने टेक्स्टलाई एज अ सबस्क्रिप्ट डिनोट गर्न गइरहेको छु। अब सबस्क्रिप्ट भनेको के हो भनेर चाहिँ म हाम्रो ट्याग इम्प्लिमेन्ट गरेपछि हाम्रो ब्राउजरमा कसरी रेन्डर हुन्छ भनेर देखाउन गइरहेको छु। यसरी मैले हाम्रो यो सेन्टेन्सभित्र सबस्क्रिप्ट भन्नेलाई चाहिँ सब भन्ने ट्यागले इन्क्लोज गरेको छु र फाइललाई सेभ गरेर आउँ ब्राउजरमा र रिफ्रेस गरौँ र हामीले देख्न सक्छौँ हाम्रो टेक्स्ट रेगुलर टेक्स्टभन्दा अलिकति तल गएको छ। यसरी हाम्रो प्याराग्राफभित्र हामीलाई कहिलेकाहीँ यस्तो खालको फर्मेटिङ गर्नुपर्ने आवश्यकता परेको बेला चाहिँ हामी सब भन्ने ट्यागभित्र हाम्रो जुन वर्डलाई यस्तो स्टाइलिङ एप्लाई फर्मेटिङ एप्लाई गर्नुपर्ने हुन्छ त्यसलाई त्यो भित्रलाई इन्क्लोज गर्छौँ। र यहाँ चाहिँ अब मलाई 2 को पावर 2 भनेर देखाउनु छ भने चाहिँ र अब यो फाइललाई सेभ गरौँ र हाम्रो ब्राउजरतिर आउँ र रिफ्रेस गरौँ। हामीले जस्तो टेक्स्ट राखेको छौँ त्यस्तै टेक्स्ट आएको छ। मेरो इन्टेन्सन चाहिँ 2 को पावर 2 हो भनेर डिनोट गर्नु छ। सो त्यसको लागि अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ ब्याक टु कोडमा आउँ र मैले यसरी सुप भन्ने ट्यागभित्र मेरो 2 इन्क्लोज गरेको छु। यसले गर्दा चाहिँ अब यो 2 चाहिँ अलिकति माथि जान्छ, जसरी यहाँ पावर डिनोट हुन्छ त्यसरी डिनोट हुन्छ। यसरी फाइललाई सेभ गरौँ र हाम्रो ब्राउजरलाई रिफ्रेस गरौँ र मैले भने जस्तै 2 को पावर 2 भनेर देख्न सक्छौँ। यसरी हामीले सुपरस्क्रिप्ट युज गरेर चाहिँ टेक्स्टलाई अलिकति माथि फर्मेटिङ गर्न सक्छौँ, रेगुलर प्लेसभन्दा अलिकति माथिबाट फर्मेटिङ गर्न सक्छौँ। ओके गाइज, आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई केही सोध्न मन लागेको छ र केही क्वेसन छ भने आइसपको HTML कुल हाउडे ग्याङमा जोइन गर्नुहोस् र क्वेसन पोस्ट गर्नुहोस्। See you in next lesson.